सागरले पूर्ण रूपमा न्याय पाएपछि मित दाईलाई पनि न्याय दिलाउँदै मित दाईको आमाको घटनामा आफ्नै श्रीमतीलाई जेल हाल्दै महिनौपछि मिलन भयो कान्छी र सागरको। अनि एउटा कुरा, गरिमा चौधरी 3 वर्षकी सानी बालिकामाथि भएको बलात्कार गरी हत्या भएको गरिमाको न्यायको लागि सबैजनाले सरकार समक्ष न्यायको माग गरेको छ। साथै दोषीलाई कडा सजाय र फाँसीको सजाय दिन सरकारसँग हाम्रो निकै जोरदार माग रहेको छ। गरिमा चौधरीको न्यायको लागि सबैजनाले न्यायको माग गर्नुपर्छ। फेरि पनि यस्ता घटना नदोहोरियोस्। जस्टिस फर गरिमा बहिनी। अब लागौँ हाम्रो भिडियोतर्फ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब आउने कान्छी भागमा के होला त, हेर्नुहोस् पुरा भिडियो। कान्छी र सागरको छोरीसँग भेट भएको हेर्न को कोलाई हतार भएको छ, तल कमेन्ट गर्नुहोला। सागरले जेलबाट न्याय पाएसँगै सबैलाई न्याय दिलाउँदै हिँडिरहेका छन्। गाउँतिर सागरको बारेमा नाना थरी झुटा कुरा फैलाउनेलाई समेत चौकीतिर लगिरहेको छ त यता मित दाईलाई पनि न्याय दिलाउनुको लागि सागर अनि कान्छीले साथ दिइरहेकी छिन्। मित दाईको आमाको घटनाको बारेमा कान्छी र सागरले मित दाईकी श्रीमतीलाई रेकर्ड गरेर सबै कुरा सुरक्षित रूपमा राख्नु भएको छ। त्यो घटनामा संलग्न मित दाईकी श्रीमती अनि सासू रहेकी थिइन्। आफूहरूले गाउँतिरका मान्छेहरूलाई पैसा खुवाएर आमालाई जङ्गलमा भिरबाट खसालेपछि त्यो खबरपछि मित दाईलाई गाउँतिर पठाएका थिए। कान्छी र सागरको पक्षमा भएका मित दाई सागरको लागि प्रमाण खोजिरहेका मित दाईलाई गाउँतिर पठाएर कान्छीलाई एक्लै बनाएका थिए। मित दाईलाई त्यो घटना कसरी भयो भन्ने कुरा केही थाहा थिएन। दाउरा काट्दै गर्दा भिरबाट खसेर मृत्यु भएको भन्ने कुरा मित दाईको कानमा पसिसकेको थियो। त्यही कुरामा विश्वास गर्न थाले मित दाई पनि। गाउँमा आमा बुवा सबैजना कान्छी सागरको वेटिङ गरिरहेका छन्। सागर जेलबाट छुटिसकेपछि ससुरालीमा छोरीलाई भेट्नुको लागि र आमा बुवाहरूसँग भेट गर्नुको लागि धेरै लामो समयपछि ससुराली आउने भएका छन्। सहारालाई पनि ससुराली नै छोडेका छन्। सन्तोष र आमासँग सागरले अबदेखि सँगै नबस्ने निर्णय गरिसकेका छन्। सागर र कान्छी सबैलाई छोडेर अन्तै एक्लै जीवन बिताउने कुरा गरिसकेका छन्। गाउँमा ठुले र डम्बरीको बिहेको कुरा पनि चल्दै आएको छ। महिनौदेखि प्रेममा रहेका ठुले र डम्बरी अन्ततः बिहे गर्ने निर्णयमा पुगेका छन्। बिहे गर्नुको लागि सागर र कान्छीको पर्खाइमा बसेका छन्। कान्छीले बिहेको कुरामा के भन्छन्, सहमत हुन्छन् कि हुँदैनन् भनेर कान्छी आएपछि बिहेको कुरालाई अगाडि बढाउला भनेर आमा बुवाले यो सूचना दिनुभएको छ। ठुलेकी पुरानी श्रीमती चण्डिकाले अर्को बिहे गरिसकेकी छिन्। ठुलेसँग कानुनी रूपमै डिभोर्स गरेर छुट्टिएर गएकी होइनन्। त्यत्तिकै छुट्टिएर गएपछि अहिले अर्को बिहे गरेर पेटमा बच्चा समेत बसिसकेको छ। ठुलेसँग हुँदा पेटमा बच्चा नबसेर आमा बुवालाई फसाएर पेटभित्र अनेक के के कपडाहरू कोचेर आमा बुवालाई नाना थरी कुरा लगाएकी थिइन्। त्यति बेला आमा बुवालाई बच्चा बस्दैन भनेका थिए। अहिले अर्को विवाह गरेपछि बच्चा बसेको छ। तर यता डम्बरी र ठुलेको बिहेको कुरा छ। यदि ठुले र डम्बरीको बिहे भइहाल्यो भने चण्डिकाले आफ्नो भागको सम्पत्ति माग्न पनि पक्कै आउँछिन् होला। जसरी भए पनि कान्छीको भाउजूले सजाय पाउनुपर्छ भन्ने को को हुनुहुन्छ? श्रीमतीलाई सजाय दिनुको लागि मित दाई गाउँबाट सहर आइसकेका छन्। कान्छीले घटनाको बारेमा सबै कुरा मित दाईलाई जानकारी गराइसकेकी छिन्। त्यो सुन्ने बित्तिकै मित दाई घरमा पुगेका छन्। गाउँ जानु तयार भएका कान्छी र सागर सहरमै अल्मलिरहेका छन्। मित दाईको घरमा गएपछि मित दाईको आमाको घटनाको बारेमा कुरा गरिरहेकी मित दाईकी श्रीमतीको रेकर्ड कान्छीले मित दाईलाई सुनाएकी थिइन्। रेकर्ड सुनिसकेपछि मित दाई रिसले तात्तिएका थिए। यो घरमा बस्नु ठिक छैन, कान्छीले सबै कुरा श्रीमानलाई सुनाइदियो भने मलाई गाह्रो हुन्छ भन्दै गरगहना पैसा सबै लिएर बाहिर निस्किरहेकी थिइन्। त्यति बेला मित दाई, कान्छी र सागर अगाडि देखिन्छन्। डरै डरमा काँप्छिन् श्रीमती। आफ्नै आमाको घटनामा संलग्न आफ्नै श्रीमतीलाई के सजाय दिलान् त अब मित दाईले? बिस्तारै बिस्तारै सबै कुरा ठिक हुँदैछ। सागरको लागि प्रमाण भेटियो, सागर बाहिर आए, मित दाईले पनि न्याय पाउँदैछन्। अब गाउँघरतिरका हल्ला फैलाउनेहरूलाई पनि चौकीतिर सजाय हुँदैछ, गुन्डाहरूलाई पनि जेल हालिसके। अब सागर र कान्छी गाउँ जान्छन्, छोरी आमा बुवासँग भेट गर्छन्।
र मजाले डमरू र ठुलेको बिहेमा रमाउँछन् अनि सुखी जीवन बिताउँछन् सागर र कान्छी। कान्छी र सागर सबैबाट टाढा भइसके। कान्छी र सागरलाई जहिले पनि दोष लगाउने, जहिले पनि के के नाना थरी कुरा गर्ने मान्छेहरूलाई सबैलाई जेल हालिसके। उहाँहरूबाट पनि पूर्ण रूपमा छुटकारा पाइसके। अब खुसीले जीवन बिताउन सक्छन् सागर र कान्छी।